पूर्व उपाध्यक्ष भीम रावल नेकपा एमालेबाट निष्कासनमा परेका छन्। एमाले सचिवालय बैठकले उनलाई सङ्गठित सदस्यबाट निष्कासनको निर्णय गरेको हो। एमालेबाट निकालिएका रावलले अब के गर्छन् भन्ने चासो सर्वत्र छ। राउत निकट स्रोतका अनुसार उनी नयाँ पार्टी गठनको मनस्थितिमा पुगेका छन्। त्यसका लागि उनी छलफलमा जुटेका छन्। भीम रावल सामु अब तीनवटा विकल्प देखिएका छन्। पहिलो, पार्टीले कारबाही गरेपछिको परिस्थितिमा पनि सहेर बस्ने। दोस्रो, विचार मिल्ने अन्य कुनै पार्टीमा प्रवेश गर्ने र तेस्रो, नयाँ पार्टी खोल्ने। त्यसो त नेता रावललाई एमाले कारबाही गर्नु अघि नै उनी सुदूरपश्चिमलाई आधार बनाएर क्षेत्रीय दल खोल्ने तयारी गरेको र माधवकुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा जान लागेको लगायतका चर्चा चलेका थिए। तर रावलले आफू निकट नेता कार्यकर्ता र सञ्चार माध्यममा आफ्नाबारे चलेका चर्चाको बेला बखत खण्डन गर्दै आएका थिए। एमाले कारबाही गरेपछि उनी सहेर चुपचाप बस्ने मनस्थितिमा देखिएका छैनन्। नेता रावलले तत्कालै विचार मिल्ने पार्टीमध्ये कुनैमा प्रवेश गर्ने विचार पनि राखेको देखिँदैन। उनी सञ्चार माध्यमहरूलाई आफूले अन्य पार्टीमा प्रवेश गर्ने मनसाय नबनाएको बताइरहेका छन्। यसअघि एमालेबाटै फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा प्रवेशको चर्चा पनि चलेको थियो, तर रावलले त्यसलाई नकारिसकेका छन्। अन्य पार्टीमा नजाने मनस्थिति बनाएका रावलको अन्तिम विकल्प हो नयाँ दल खोल्ने। रावल निकट मानिने एमालेकै नेताहरूको दाबी मान्ने हो भने उनी नयाँ पार्टी गठनको तयारीमा जुट्न सक्ने अवस्था छ। रावलले सञ्चार माध्यमहरूसँगको कुराकानीमा पनि नयाँ पार्टी खोल्ने सङ्केत गरेका छन्। उनले सबैका लागि मान्य हुने पार्टी खोल्न पनि सकिने भन्दै सरसल्लाह गरेर निर्णय लिने बताएका छन्। म सबै अग्रज साथीहरू र बुद्धिजीवीसँग सल्लाह गरेर निर्णय लिन्छु, फरक दिशामा जान्छु, देश बचाउँछु, सबैको मान्य हुने पार्टी खोल्न पनि सकिन्छ, रावलको भनाइ छ, तर म हतार गर्दिनँ। रावलले आफूलाई पार्टी खोल्ने सुझावहरू पनि आइरहेको बताएका छन्। पार्टी खोलिहाल्नु भनेर त सुझाव आइरहेका छन्, तर म सबैको सल्लाहमा काम गर्छु, उनको भनाइ छ। देशवासीले खोल्नुपर्छ भनेर दबाब दिनुभयो भने खोल्नु पनि पर्छ, तर त्यो पार्टी वास्तविक कम्युनिस्ट बन्छ। नयाँ पार्टी खोल्दा एमाले सहित अन्य पार्टीमा पिलिएका, हेपिएका र किनारामा परेकाहरू समेत सहभागी हुने राहुलको बुझाइ छ। आफू निकटस्थ र सहयोगीहरूसँगको संवादमा राहुलले केही दिनभित्रै पत्रकार सम्मेलन गरेर आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्ने बताएका छन्। विक्रमसम्म 2013मा अछाममा जन्मिएका रावल 2030 सालमा कम्युनिस्ट विद्यार्थी राजनीतिमा लागेका थिए। राधाकृष्ण मैनालीबाट नेकपा मालेको सदस्यता पाएको उनी दावी गर्छन्। त्यसपछि उनी 2048मा एमालेको प्रचार विभाग सदस्य बनेका थिए। 2048को संसदीय निर्वाचनमा पराजित भएका रावल 2051मा भने निर्वाचित भए। त्यसयता उनी लगातार सुदूरपश्चिमको भूगोलबाट अवसर पाइरहेका एमाले नेतामा पर्छन्। पटक पटक मन्त्रीदेखि उपप्रधानमन्त्रीसम्म बनेका छन्। पार्टी राजनीतिमा एमालेको छैठौँ र सातौँ महाधिवेशनबाट केन्द्रीय सदस्य बनेका थिए। आठौँ महाधिवेशनमा उपाध्यक्ष पदमा पराजित भए। नौँ महाधिवेशनमा भने रावल उपाध्यक्षमै सर्वाधिक मतसहित विजयी भएका थिए। त्यसपछि भने एमालेभित्र उनको प्रभाव भत्तै देखिएको थियो। त्यसबाहेक सुदूरपश्चिम क्षेत्रको एमाले सङ्गठनभित्र उनकै राईदाई चल्थ्यो। 10 वर्ष सेती अञ्चल इन्चार्ज र प्रदेश संरचनामा गएपछि उनी पार्टीको प्रदेश इन्चार्ज नै बनेका थिए। यस्तै माओवादी केन्द्रसँग एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीको समेत सुदूरपश्चिम इन्चार्ज बने। यस क्रममा उनले आफ्नो समर्थन नगर्ने कैयौँ पुराना नेतालाई ठेगान लगाएको र कैयौँ आफू निकटलाई अवसर दिएको चर्चा समेत हुन्छ। 2074को स्थानीय तह निर्वाचन र संसदीय निर्वाचनमा रावल र एमालेका लागि सुदूरपश्चिममा फलिफाप भएको थियो, जसको जस एकलौटी रावलले लिएका थिए। यता पार्टीको नौ महाधिवेशन जितेका अध्यक्ष ओलीसँग भने उनको सुरुदेखि नै मिल्ती भएन। 2074को संसदीय निर्वाचनपछि बनेको सरकारमा आफूलाई मन्त्री नबनाएकै कारण ओलीको कटु आलोचक बनेको बताइन्छ। यस्तोमा नेकपा एकीकरणपछिको समूहगत द्वन्द्वमा रावल ओलीको कटु आलोचक रहँदै पुष्पकमल दाहाल र माधव नेपाल क्याम्पमा रहे। त्यो अवधिमा ओली सरकारका लगभग सबैजसो कदमको उनी विपक्षीभन्दा मुखरित हुँदै आलोचनामा उत्रन्थे। यही कारण रावल ओलीसँग मिल्न नसक्ने गरी टाढिएका थिए। नेकपा विवादको सिलसिलामा तत्कालीन प्रधानमन्त्री ओलीले 2066 पुस 5 र 2078 जेठ 8मा संसद विघटन गरे। त्यसमा पनि रावल सहितका नेताहरू ओलीको विपक्षमा उत्रिए। यसै क्रममा नेकपा विवादको सिलसिला एमाले माओवादी पूर्ववत अवस्थामा फर्कनु र एमाले विभाजन हुनुसम्मले रावलको आजको दिन आउनुमा भूमिका खेलेका छन्। एमाले विभाजन ताका सुरुमा माधव नेपालसँगै रहेका रावल सहित अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायतका 10 जना नेताहरू अन्तिममा माधवसँगै गएनन्। 10 बुँदे सहमति गरेर उनीहरू एमालेमै बसे। अन्य नेताहरू एमालेमै बस्दा बिस्तारै ओलीको नेतृत्व स्वीकार गर्दै समायोजन भए। रावल र घनश्याम भूषालले एमालेभित्र रहँदा पनि ओलीको विपक्षमा फरक मत राखिरहे। प्रतिनिधि सभाभित्र पनि एमाले गरेको पार्टीगत निर्णयभन्दा बाहिर गएर आफ्ना अभिमत जाहेर गरिरहे।
यसै क्रममा 2078 मङ्सिरमा भएको एमालेको दोस्रो महाधिवेशनमा ओलीको सर्वसम्मत अध्यक्ष हुने चाहना विपरीत रावलले प्रतिस्पर्धा गरे। रावलले 223 मत पाउँदा 1837 मत पाएर ओली अध्यक्षमा दोहोरिए। उक्त महाधिवेशनमा घनश्याम भूषाल, भीम आचार्य र टङ्क कार्की पनि ओलीको चाहना विपरीत पदाधिकारीमै लडेका थिए। अध्यक्षमा पराजित रावलले त्यसपछि दिएको केन्द्रीय सदस्य पद लिएनन्। बाहिर बाहिर ओलीको आलोचना गरेर हिँडिरहे। पार्टी वृत्तबाट टाढिनै गए। 2079को स्थानीय तह निर्वाचनमा पार्टीले उनलाई कुनै ठाउँमा खटाएन। 2079को प्रतिनिधि सभा निर्वाचनमा अछामको क्षेत्र नम्बर 1बाट एकल नाम सिफारिस भएर आउँदा पनि उनलाई एमाले टिकट दिएन। सुदूरपश्चिममा चुनावी सभामा पुग्दा अध्यक्ष ओलीले भीम रावल बुढो भइसकेको भन्दै अब अरू रावलको पालो आएको प्रतिक्रिया दिएका थिए। उता यही निर्वाचनमा टिकटबाट वञ्चित भएका घनश्याम भूषाल भने रूपन्देहीमा स्वतन्त्र निर्वाचन लडे, हारेर नेकपा यसमा प्रवेश गरेर महासचिव भइसकेका छन्। त्यस यता रावल एमालेमा छन् कि छैनन् भन्ने स्थितिबाट गुज्रिरहेका थिए। सामाजिक सञ्जाल र विभिन्न टेलिभिजन अन्तर्वार्ताहरूमा ओली र पार्टीका अधिकांश निर्णय विरुद्ध उनी चर्को रूपमा सुनिँदै आएका थिए। उनको बोलीमा विशेष गरी राष्ट्र, राष्ट्रियता र देशभक्तिका लागि आफ्नो सङ्घर्ष रहेको सुनिँदै आएको छ। तर उनको त्यो भाषण सामाजिक सञ्जालको भिडले रुचाउनु बाहेक एमालेजनले खुलस्त रुचाएको देखिँदैन। हिजो उनको संरक्षणमा रहेका सुदूरपश्चिमका कतिपय नेता कार्यकर्ता पनि अहिले लाखापाका लागिसकेका छन्। ओलीको एकछत्र राज रहेको एमालेमा राहुलसँग भेट्न र बोल्न समेत डराइरहेका छन्। एमाले राहुललाई यसरी दूर दूर गर्दा पनि राहुल आफैले भने एमाले छाडेनन्। नेकपा यसले उनलाई भित्र्याउन प्रयास गरिरहेको समाचार पनि आइरहे, तर एमालेमा टाँसिएर बसिरहे। अन्तत एमाले नै उनलाई निकालेर सदस्यताबाट निष्कासित गरिदिएको छ। एमालेबाट गलहत्याइएपछि अब नयाँ पार्टी खोल्ने मनस्थितिमा पुगेका रावलले कस्तो पार्टी बनाउँछन् र त्यसले एमालेलाई क्षति पुग्छ कि पुग्दैन त्यो भने आगामी दिनमै देखिनेछ।